लुम्बिनी प्रदेश सभा सदस्य एवं वन तथा वातावरण पूर्वमन्त्री अर्जुन केसीले मानव बेचबिखन नियन्त्रण गर्न सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको छ। शान्ति पुनर्स्थापना गृह कपिलवस्तुको आर्थिक वर्ष 2080-81 कोलम वार्षिक सामाजिक लेखा परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै केसीले कानूनको पूर्ण रूपमा पालन भए आपराधिक गतिविधि निर्मूल हुने बताउनुभयो। पूर्वमन्त्री केसीले पिआरसीले गरेको कार्य जस्तै अन्य सङ्घसंस्थाले सामाजिक क्रियाकलाप बढाए गलत क्रियाकलाप हट्ने र अभिभावकले आआफ्नो सन्तानलाई सही बाटोमा डोर्याउन सके समाज सुध्रिने बताउनु भएको छ।
सबै यो सङ्घ संस्थामा कार्यरत, गैर सरकारी संस्थामा काम गर्ने साथीहरूले सबैले यो नेपाल राम्रो बनाउने हो, यो समुदाय राम्रो बनाउने हो, यो समाज सभ्य बनाउने हो भने आमा बाउ नै सुध्रिनुपर्छ।
शान्ति पुनर्स्थापना गृहको केन्द्रीय अध्यक्ष शान्ता सापकोटाले चेलीबेटी बेचबिखन कार्य विकराल रूपमा बढ्दै गएको बताउनुभयो। अध्यक्ष सापकोटाले नेपाली चेलीबेटीहरू विदेशमा राम्रो अवसरको प्रलोभनमा परी बेचिने गरेको उहाँले बताउनुभयो।
फ्ल्याट लिएर राखेका छन्। दिल्लीमा अलिक खोजी हुन थाल्यो दिल्लीको एयरपोर्टमा भनेर जयपुरमा पुगेर मैले 12 जना बहिनीहरूलाई भेट गरेँ जयपुरको एयरपोर्ट युज गरेर।
जिल्ला समन्वय समितिको सभापति बाबुराम आचार्यले कपिलवस्तुका सबै स्थानीय तहहरूले चेलीबेटी बेचबिखन विरुद्ध अभियान चलाउनुपर्ने धारणा राख्नुभयो। समाजमा अशिक्षा, चेतनाको कमीले गर्दा यस्ता आपराधिक क्रियाकलाप बढ्दै गएकोले सबैले मिलेर सामना गर्नुपर्ने आचार्यले बताउनुभयो। सामाजिक परीक्षण कार्यक्रममा बोल्दै कपिलवस्तुको कृष्णनगर नगरपालिकाको उपप्रमुख आरतीदेवी चौधरीले मानव बेचबिखन विरुद्ध पालिका लागेको बताउनुभयो। पालिकाले चेलीबेटी विरुद्ध समय समयमा विभिन्न अभियान चलाउँदै आएको जानकारी दिनुभयो। कपिलवस्तुको शिवराज नगरपालिकाका उपप्रमुख शिवकुमारी चौधरीले चेलीबेटी बेचबिखन विरुद्धको अभियानलाई सशक्त रूपमा लैजानुपर्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, हाम्रो समाजमा अझै पनि विभिन्न बहानामा हाम्रा चेलीहरू बेचिएका छन्। यस विरुद्ध शून्य सहनशीलता कायम गर्नुपर्छ। व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलले विभिन्न बहानामा विदेशमा बेचिएका चेलीबेटीलाई सहज रूपमा उद्धार गरेकोले शान्ति पुनर्स्थापना गृहलाई धन्यवाद व्यक्त गर्नुभयो। पोखरेलले भन्नुभयो, युवाहरू नेपालमै उद्यमशील गरेर नेपालमै रोजगार बन्न सकिन्छ, यसका लागि सरकार गम्भीर बन्नुपर्छ। गैरसरकारी संस्था महासंघको प्रदेश उपाध्यक्ष सुशीला बेलबासीले सङ्घसंस्थाले सामाजिक क्रियाकलाप गर्दै चेलीबेटी बेचबिखन विरुद्ध सशक्त अभियान चलाएको छ, यसमा यस अभियानमा सबैले हातेमालो गर्न जरुरी देखिन्छ। कपिलवस्तुको कृष्णनगर इलाका प्रहरी कार्यालयका प्रमुख सुरज छेत्रीले सीमा नाकामा कडाई गरेको जानकारी दिनुभयो। उहाँले सीमा नाकामा हुने आपराधिक गतिविधिलाई निर्मूल पार्दै गइरहेको बताउनुभयो। सामाजिक परीक्षण कार्यक्रममा शान्ति पुनर्स्थापना गृह कृष्णनगरका कार्यक्रम सुपरभाइजर डिल्लीराज तिमिल्सिनाले आर्थिक वर्ष 2080-81मा शान्ति पुनर्स्थापना गृह शाखा कार्यालय कपिलवस्तुले 346 जनालाई उद्धार गरेको बताउनुभयो। कार्यक्रम सुपरभाइजर तिमिल्सिनाले यस आर्थिक वर्षमा आर्थिक वर्ष 2080-81मा कुल 9822 जनालाई सूचना तथा परामर्श दिएको बताउनुभयो। कपिलवस्तुको कृष्णनगरमा सम्पन्न भएको सामाजिक लेखा परीक्षण कार्यक्रममा शान्ति पुनर्स्थापना गृहका पदाधिकारीहरू, कपिलवस्तुका जनप्रतिनिधिहरू, नेपाल, भारतका पत्रकारहरू, विभिन्न सङ्घसंस्थामा आबद्ध भएका प्रतिनिधिहरू सहभागी हुनुभएको थियो।